मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो दिन व्यस्त रूपमा चाहिँ कार्य व्यस्ततामा अल्झिन सक्छ। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा लगाव बढाउनुहोला। विद्यार्थीवर्गका लागि मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्न सकिने दिन रहेको छ, तर जोखिम र सङ्कट मोली लिएर गरिएको कामको परिणाम लाभदायकै हुन सक्छ। महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्दा राम्रो होला। आजको दिन कुनै पनि खालको सही छाप तथा करार गर्दाखेरि विशेष सावधानी अपनाउनु होला, नत्र आफैलाई झन्झट र परिबन्धमा चाहिँ खुम्चिन सक्ने परिस्थिति बन्न सक्छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन मनोरञ्जन, रमाइलो, घुमघाम र भेटघाटको समय रहेको छ। आफ्ना कुरा थोपर्नुभन्दा पनि सहकर्मी पार्टनरको भावना बुझेर कार्य गर्दा राम्रो होला। मूलत मनोरञ्जन र मस्तीमै आजको दिन व्यतीत हुन सक्छ। कार्यक्षेत्रमा पनि राम्रो लगानी गर्ने दिन रहेको छ। सबैको प्रशंसा बटुल्ने र मन फुरुङ्ग हुन सक्ने दिन रहेको छ भने आजको दिन मनोरञ्जन र आनन्दका लागि समय निकाल्न सकिएला। तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीका लागि भने अत्यन्त उत्तम दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन घमण्ड र क्रोधमा वृद्धि हुन सक्ने भएकाले संयमता अपनाउनु होला। तर व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अपजसबाट भने बच्न सकिएला। निराशा र कुण्ठा बढ्न सक्ने दिन रहेको छ। नबुझेको कुनै कुरा भएमा एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्दा सही मार्ग अवलम्बन गर्न सकिने दिन रहेको छ। आफूलाई अरूभन्दा फरक साबित गर्ने प्रयास गर्दा राम्रो हुने दिन रहेको छ भने मनको उद्वेग र रिस राग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुहोला। तर्क वा बहसमा भने आजको दिन विजय नै प्राप्ति होला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन बौद्धिक कौशलता अथवा कुनै पनि ट्रिकको प्रयोग गरी सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। समस्यामूलक कुनै काम छ भने सिनियर स्टाफबाट नभएर जुनियर स्टाफ र साथीभाइको सहयोग लिनुहोला। प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय रहेको छ। आज पार्टनरलाई सुखी बनाएर चाहिँ कार्य गर्न सकिने दिन रहेको छ भने सङ्गीत, नृत्य वा कलाको प्रयोग गरी आजको दिन कुनै पनि क्षेत्रमा वर्चस्व कायम गर्न सकिने दिन रहेको छ। महत्त्वपूर्ण कामलाई स्थगित नगरिकन अगाडि बढ्नुहोला। आजको दिन अतिरिक्त व्ययभारको स्थिति भएकाले आर्थिक व्यवस्थापनमा पनि मूलत मूल रकम खर्च हुन सक्छ। संयमता अपनाउनुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्था गर्ने मनसाय बढ्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुने दिन रहेको छ। आराम गर्ने फुर्सद नपाइने र दौडधुपका साथ अगाडि बढ्नुपर्ने दिन रहेको छ। शरीरमा आलस्यता वृद्धि हुन सक्ने र बन्दोबस्तीका सामानको जोडजाममा खटिनुपर्ने परिस्थिति बन्न सक्छ। तर घर परिवारका सदस्यको सहयोग जुट्नाले कार्य सम्पादनमा सहजता होला। गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ भने सुखको चाहनाले लक्ष्यमा विलम्बता हुन सक्छ। आमाको आशीर्वादले गरिएका हरेक कार्यहरू सफलता प्राप्ति होला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रात र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन माइती पक्ष अथवा घर पक्ष वा दिदीबहिनीका बारेमा कुनै शुभ समाचार प्राप्तिको योग रहेको छ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप बढ्न सक्छ। अध्ययनमा रुचि बढ्नुका साथै मेहनतको राम्रो परिणाम प्राप्तिको योग बन्ने दिन रहेको छ। उपलब्धिमा साथी सङ्गी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय रहेको छ भने रमाइला गतिविधिमा आजको दिन व्यतीत रहला। प्रतिभा र सिपको कदर हुनुका साथै महत्त्वपूर्ण कार्य सम्पादन हुने दिन रहेको छ। आत्मविश्वासमा वृद्धि हुने दिन रहेको छ कन्या राशिका लागि। आजको दिन कन्या राशिको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्थापन गरेर मात्र सम्पर्क गर्नुहोला। रुचिको क्षेत्रमा गरेको प्रयासमा सफलता मिल्नुका साथै थप धन आर्जन गर्ने विषयमा चिन्ता अथवा चासो बढ्न सक्छ। साझेदारीमा आधारित व्यापारमा राम्रो प्रतिफल प्राप्ति हुनेछ भने कामबाट फाइदा हुनुका साथै रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल बन्नेछन्। तर नातागोता र कुल कुटुम्बका काममा खटिनु पर्दा कार्यक्षेत्रमा भने प्रभाव पर्न सक्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सर्व काम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन नयाँ कुरा पढ्ने वा सिक्ने रहर जाग्न सक्छ भने नजानेको विषयवस्तुप्रति पनि ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ। निर्णायक क्षमतामा निखारता आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमता वृद्धि हुन सक्ने दिन रहेको छ। पहिचान दिलाउने तथा कलात्मक भावनाको प्रस्फुटन गर्न सकिने अनुकूल समय रहेको छ। आत्म उन्नति र व्यक्तित्व विकासका लागि प्रयत्न गर्दा राम्रो होला। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहनका बारेमा समेत आजको दिन ध्यान केन्द्रित हुन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरी रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन रहेकाले संयमता अपनाउनुहोला। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात र आँच आउन सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्दा राम्रो होला। जिम्मेवारीप्रति पनि हेलचेक्राइ नगरिकन जिम्मेवारी पूर्ण भएर कार्यमा अगाडि बढ्नुहोला। सेवाग्राही र सिनियरसँग कुनै पनि बहसमा नअल्मलिँदा राम्रो होला, नत्र सामान्य मानेका कुराले पनि तनाव र खतराको स्थिति निम्त्याउन सक्छ। आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्दाखेरि आफैलाई अप्ठ्यारो पर्न सक्छ। एक आपसमा समर्पित भएर प्रेमका साथ अगाडि बढ्दा हुँदै विश्वास जित्न सकिने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम मन्द चेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन भाइ बहिनी वा छोराछोरी सन्तति परिवारका सदस्यसँग सम्बन्ध सम्पर्क बढ्ने र मन प्रसन्न रहने दिन रहेको छ भने कुनै प्रतिस्पर्धात्मक वा परीक्षामा सहभागी हुँदा सफलता प्राप्तिको योग रहेको छ। सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिन्छ भने कुनै प्रतिष्ठा वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्दा आजको दिन उत्तम होला। सबै कार्य सही ढङ्गले प्राय सम्पन्न भए पनि कतिपय कामहरू चाहिँ अझै अलमलमा पर्न सक्छन्, तर पनि आज कुनै विशेष कार्यमा सफलता प्राप्तिको योग रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन पेसागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्दा आजको दिन अनुकूल दिन रहेको छ। अन्य दिनहरूका तुलनामा धेरै खट्नुपर्ने समय रहन सक्छ भने सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी बढाउँदा राम्रो होला। प्रशासनिक वा सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी समय रहेको छ भने दाम्पत्य जीवन सुखमय रहनुका साथै जिम्मेवारी र दायित्व बढ्ने समय रहेको छ। घर परिवारभित्रकै वा आफन्तको काममा बढी खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन घर परिवार आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय रहेको छ, तर आफू त्यति हलुका नबनेर जसबाट उनीहरूले तपाईँको कमजोरी र उदास स्वभावको अनावश्यक फाइदा उठाउन सक्ने भएकाले दृढताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्ति हुन सक्छ। मध्याह्न पछाडिको समयमा वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण बढ्न सक्छ भने नयाँ ठाउँको छोटो यात्राले समेत आपसी सम्बन्धमा प्रगाढता ल्याउन सक्छ। सँगै बसेर छलफल गर्ने र मनका इच्छाहरूलाई सेयर गर्न सकिने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।